यो चाहिँ मैले टिपेको कटुस सब्जी पनि टिपेको छु। यसको चाहिँ मन त निङ्गुरो खै कस्तो राम्रो यो चाहिँ किन ल्याएको यस्तो? जङ्गलमा चाहिँ यति के आएको। यो फलको नाम चाहिँ के हो? फल के हो? मौली। आउ त म
मैले त चोरिनको, म चाहिँ खाने बोकिन्छ झोला
हिँडिन्छ होला।
फेरि मजा खाजा खानु एकदम।
आलु करेलासँग मिठो हुन्छ। कटुसको बोट है। टोपी पनि कता कता आकाश भइरहेको छ त हौ टोपीले पनि। हाम्रो नन्द माइली, यता छ हाम्रो छोरी, खै छोरीले नाइ गर न। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back my YouTube channel. मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेँ म दिया राई। आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी चाहिँ जाँदैछौँ जङ्गलतिर। अब गाउँघरमा यस्तै हो, गाउँघर भनेको गाउँघर नै हुन्छ, गाई चाहिँ एकदम रमाइलो हुन्छ। आज चिनी भन्छ, हामी कटुस नि भन्छौँ। टिप्न जाँदैछौँ। अब एकदम फलेको छ अरे हाम्रो गाउँमा चाहिँ धेरै नै भेटिन्छ, तर एक घन्टा जति लाग्छ पुग्नलाई चाहिँ। सो साथीहरू, अनि आजको मेरो भिडियो के छ र कस्तो छ भनेर हजुरहरूले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि आजको भिडियोको चाहिँ सुरुवात भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। यता छन् हाम्रो छोरी, हाम्रो नन्द माइली, यता छ हाम्रो छोरी, खै छोरीले नाइ गर न। यो चाहिँ हाम्रो जेठाजु दाईको माइला दाईको छोरी हो। के कराएको यो हाम्रो गाउँमा त सुन्नु त गाइज, कस्तो आनन्द आउँछ क्या। सहरमा भयो गाडी बाइक टाट्टा र टुट्टु भयो भने पनि गाउँमा चाहिँ यो प्रकृतिले दिएको हरेकका के भन्छ किरा फट्याङ्ग्रा भन्नु कि के, अब नाम त थाहा छैन मलाई। सो कस्तो राम्रो सुनिरहेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी भरे भेट्नेछौँ। कति धेरै पहिरो झरेछ यहाँ पारी चाहिँ। एकचोटि सरर भ्यू देखाउनु पऱ्यो। बिसाइराखेका छौँ यहाँ तलदेखि निस्केको हामी चाहिँ।
यो मेरो जुत्ता के भएको, कति गरिब भएको।
हामी चाहिँ अब जङ्गल आइपुग्न लागेका छौँ। कस्तो आज चाहिँ घाम लागिरहेछ, अनि त्यही भएर कस्तो राम्रो भ्यू देखिरहेछ। मौरेथाम यता चाहिँ कता हो थाहा छैन। घाम चाहिँ बबाल जङ्गल डुल्ने जस्तै लागिरहेछ। अझ हामी जङ्गल पुग्न लागेका छौँ। हिँड्दा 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 थकित भएर हामी चाहिँ एकछिन यसो हावा खान लागेको छौँ। टोपी पनि कता कता आकाश भइरहेको छ त हौ टोपीले पनि। अब चाहिँ हामी जङ्गल कतेर गएपछि चाहिँ ठ्याक्कै कटुस टिप्ने ठाउँ भेटिन्छ। इस्कुसको मन त कति धेरै रहेछ हौ, खाने मान्छे बिना छ है यता चाहिँ तरकारी। आज चाहिँ जङ्गलको फलफुल निङ्गोरो म सबै देखाउँछु। उकालो बाटो भएर हिँड्न चाहिँ एकदम जागर लागेको छैन हामीलाई, तर पनि हामी जाँदैछौँ। हामी चाहिँ पुग्न पुग्न लाग्छौँ, अब धेरै छैन। एक्लै पुग्यो नि त, हिँड्दा एकदम सास बढ्छ मेरो चाहिँ। बङ्ग्रे कति मिठो हुन्छ र यो पनि सिस्नो जस्तै, तर म चाहिँ खाएको छुइनँ। एकदम सास बढ्छ कि मेरो चाहिँ।
जङ्गलको फुलहरू यो चाहिँ। गम। हामी चाहिँ यस्तो घना जङ्गल जानु कटुस टिप्न चाहिँ। अब फेरि यत्रो ठुलो जङ्गल भन्नुहुन्छ, बाघ भालु छैन भन्नुहुन्छ होला, फेरि त्यो पनि छ, सबै छ। अब यस्तै जङ्गलमा मात्रै हुन्छ नि त, हजुरहरूलाई त थाहा छ, कतिलाई थाहा छ या कतिलाई थाहा छैन होइन। मेरो भिडियो को कोले हेर्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। यसो कमेन्टहरू चाहिँ गरिहाल्नुहुन्छ, ए मेरो फोन मेरो भिडियो हेर्नु हुँदो रहेछ भन्ने चाहिँ हुन्छ। जङ्गल कति रमाइलो हुन्छ, धेरै प्रकारको चरा सुन्नुभयो, चरा कस्तो मजाले कराउँदैछ, धेरै प्रकारको चरा चुरुङ्गीहरू कराउँछ। कटुसको बोट है, दिवसी कटुस। हामी चाहिँ आइपुग्नु लागेछौँ। अब चाहिँ यहाँ यही जङ्गलमा टिप्नु पर्ने हुन्छ। यहाँ चाहिँ बारीहरू पनि छ, यो चाहिँ लेकको बारी हो, गोठ पनि छ। हामी चाहिँ कटुस टिप्न आइसक्यौँ। कति धेरै यो हुन्छ नि त काँडा पनि, अनि मान्छे पनि जङ्गलैभरि रहेछ, त्यति रहेनछ, अलिअलि रहेछ। अन्त कति धेरै काँडा, अस्ति आउँदाखेरि कति धेरै थियो नि, अहिले चाहिँ मान्छे आएको आएकै गर्छ नि त नि, त्यही भएर झर्न पनि बिर्सिसक्यो के हो। काँडै काँडा हुन्छ कि। र अनि जङ्गलैभरि छन् नानीहरू, अरू दिदीहरू पनि टन्नै हुनुहुन्छ यहाँभित्र। अनि कताको पाइन्छ त नि, तर फल्नु त धेरै फलेको छ अब जङ्गलभरि धेरै। यो जङ्गलको ससी झन् चिप्लेर लग्यो। यो के हो गाइस, मलाई चाहिँ थाहा छैन, यो अमिलो अमिलो हुन्छ। वा कस्तो मजा फलेको। आमा यहाँ माथि झन् कति धेरै रहेछ,
ओइ चोडुम त टिजा खट ल। सिनो आ भाइ म इबी।
टिप न, खै त देखाउ त म यता आमामो
ए फुचन्डो।
कसरी अटाउनु
ए अब का। ओइ भाउजूलाई सबैलाई खुल्छ नि।
जङ्गलको फल खाने भन्ने आऊ है, कस्तो रमाइलो हुन्छ नि जङ्गलमा। आयो छिटो आउन, हात गल्यो। कटुस पनि टिप्नु पर्ने छ, तल भन्दा रहेछ कि रहेनछ। हेर्नुहोस् मेरो साहन बानहरू। यो के फल हो यो चाहिँ, अमिलो अमिलो हुन्छ नि। कटुस टिप्ने
कालो आएको रहेछ।
कालो चाहिँ मिठो हुने हो।
यस्तो कालो मात्रै छ। ओइ आउन।
हाम्रो नानीहरू कटुस टिप्दैछन् कसैले। एउटा कटुस नै।
ल ल ल ल
त्यहाँ कटुस देखाउँछ मेरो। म यति टिपेछु, नजिकबाट देखाउ, देखियो? मैले टिपेको कटुस है यो चाहिँ। यताबाट गर, मैले यो खाएको। यो फलको नाम चाहिँ के हो? फल के हो?
न्यौली लहरा।
मौली लहरा अरे यो चाहिँ, न्यौली लहरा अरे गाइस।
न्यौली।
यो रातो चाहिँ मिठो हुँदैन हो, के गर्नु यो चाहिँ?
निम्मा।
टिप्दै खाऊ त। मौली न्यौली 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 लहरा, न्यौली लहरा अरे यो चाहिँ। यो फलको नाम चाहिँ कस्तो राम्रो देखिराखेको। एउटा जङ्गलमा चाहिँ यति के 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 फलफुलहरू, के भन्छ फलफुलहरू, फलफुल भने के भनौँ यसलाई। अनि कटुस काँडा हुन्छ, यस्तो काँडामा टिप्नुपर्छ। कति ठुलो डाना भेटेँ मैले। बहिनी चाहिँ फल खाँदैछन्, अरूले चाहिँ नखाने र ऊ टिप्न हिँडिसक्यो। म चाहिँ गलेर बसिरहेको छु। यस्तो पाखामा टिप्नु बहिनीहरू चाहिँ टिप्दैछन्। म चाहिँ यहाँ थकित भएर बसिरहेको छु। बबाल रमाइलो हुन्छ कि जङ्गलमा चाहिँ। कटुस चाहिँ फल्नु त धेरै नै फलेको रहेछ कि सबै सबै। के झऱ्यो? ढुङ्गा झऱ्यो, बिस्तारै गर है।
छात सम्पत्ति कसि
ला यो के भएको यस्तो? के बसेको? भालु बसेको होइन?
होइन हौ
के डर लाग्छ। आयो म त हिँड्नै सकिनँ, हिँड्नै सकिनँ म। कहाँ ल्यायो तिमीहरूले मलाई? न कटुस भेट्यो। आया
अब खै
आयो
यो
गलियो, गलेर थकित भएछ बहिनी।
चिनु कति दिँदा
आया यता त नआउँ है, अब त रहेनछ। कति धेरै टिपेको यो, के नटिपेको यो चाहिँ?
खाने।
यो के हो? यो खानु मिठो हुन्छ र? आमा धेरै नै टिपेछ, दुईजना टिपेको होइन? हेर्नु गाइज, कति कति धेरै टिपेछ यहाँ दिदी बहिनीले त। यो यस्तो माउली खाएको हुन्छ, यस्तो भारी मात्रै हुन्छ। कति छ यहाँ आएको तिम्रो त उज्यालो अघि नै आएको हो कि के हो? अनि कति चाहिँ टिपेको त नि? ए अघि नै आएको रहेछ। अनि घडी छैन, थिएन तिमीहरूको? भाजी झरेर फेरि बरु यता पो रहेछ, यता नआउँ है अब त।
जङ्गल
कटुसको बोट है यो चाहिँ, टाढा होला, यतैतिर टिपौँ न। कटुसै रहेनछ कि। अनि कति धेरै टिपिसकेछ दुईजनाले त।
आज फेरि भालु आफू मुनि
आया मम्मी हो, झन् छिप्लो लडे।
यति दाना बिच ग्यासु बिच नाना क्यानी कान्ति ए हेर्न निसो लाग्नुहुन्छ।
मिठो हो त्यो?
जानु भुक्छ कि पर्ने।
टिप्दै खाँदै गजब छ नि। मैले बिसाउ भनेको होइन, हात पनि यस्तै छ जङ्गलमा।
सानो सानो
हामी चाहिँ खाँदै टिप्दैछौँ।
जान्छ।
खाजा खाऊँ न है, भोक लाग्यो कि। कति बजे भयो? के भटमास लिएको छैन पकाएर? खोइ भटमास ल्याउ न। कति धेरै लिएको है खाजा। ओ my God, खाजा खाजा। यो चाहिँ गाउँघरको भटमास कस्तो मिठो भयो।
उसो पनि खान्छ।
उयो पनि छ अचार पनि, हात पनि यस्तै छ। आऊ न हौ, तिमी चाहिँ कति टिपेको?
ल ल
हाम्रो सानो बानर पछाडि भिड भइरहेको छ। कस्तो के भएको यस्तो?
फ्याँकिदिनु,
खोर्सानी छैन बहिनी?
भरे ल्याइदिन्छु।
के हो त्यो?
बदनाम ल ल
नखाने म त, खाऊ।
के हो बदाम?
पर्ने छ त बोल्दैन त। पहिला पनि त्यति नबोल्ने नबोल्ने भएछ त, झन् झनै नबोल्ने भएछ। कान्छी चाहिँ बोल्छ होइन?
बोल्छ।
करेला छैन? करेला निकाल न।
टाइम पासको लागि।
यो चाहिँ भटमास एकदम मिठो लाग्यो। दाना दुध मिस्यो है।
ल न मिठो भयो नि, मिठो मारेर खानु मजाले मिलाई मिलाई पेट भर्नु है।
हाम्रो बहिनीले खाजा निकाल्दैछन् है।
ल है।
बबाल रमाइलो हुन्छ जङ्गलमा पनि।
ए करेला निकाल त, झोला त फ्याँक्नु फ्याँक्नु पो भयो त। म नि यहाँ बस्छु है बहिनी।
हामी चाहिँ जङ्गलभित्र छौँ।
ढाका पेले आयो है ऊ हामीलाई लिनु है। केटा केटी हो। खोर्सानी छैन?
हामी चाहिँ खाजा खाँदैछौँ।
ए यसरी आलु दम खानुपर्छ खम खम।
खोइ यो कहाँ राख्ने? यो चाहिँ यहाँ राखौँ न। आलु करेलासँग मिठो हुन्छ, खाऊ न। ऊ कान्छीसँग खान्छु खान्छु।
बिहानै
खाऊ।
भरे कसै फेरि भङ्गी गएको निस्किन्छ भने।
भयो ल। अब क्यामेराम्यान यहाँ बहिनी आलु
ठुलो भाइ छुट्टिदिनु न होइन दिप्दम उहाँ न कुर्छ
ल।
सोची काँक्रा नि छ त नि हाम्रो त सानो
काँक्रा पनि छ है हाम्रो खाजा चाहिँ।
खै नङ काट्ने अचार हो।
यहाँ तितो भयो
ला
पिराहरू पनि छ नि फेरि।
बबाल भयो रहेछ त।
यो ठुलो चाहिँ किन ल्याएको यस्तो? मेरो साहान बाहनहरू यता कराइदियो भने एकचोटि कति कसरी कराउँछ।
जाने भयो के छ।
खाजा खाएको एनर्जी आएन।
फेरि म चाहिँ खाजा खानु एकदम छिटो छु नि, बाधा सेकेन्ड।
तितो यहीँ रहेछ कटुस, तिमीहरूले नदेखेर यहाँ बिजोक।
राम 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 पिरालो कि यो
कहाँ
यामी भिटामिन
बिरालो हो तर
गाने
चोरो
मैले त चोरिनको, म चाहिँ खाने।
हामी चाहिँ खाएको चोरो
खाइसकेन हौ, अगाइसकेन अब त।
अरूले चोरै खाएपछि चोरलाई हुन्छ।
होइन क्या ए बाटो पिला ने सिन गराउनेहरूको फिलिङ मिल्नु के जानु भयो फिलिङ।
कति छ कटुस? कटुस छ कि छैन? आउनु। हामी चाहिँ खाजा खाइसक्यौँ। यता छन् हाम्रो नानीहरू, कपाल चाहिँ यस्तो खतरा रहेछ। अनि तिनजना यता खाजा खाँदैछन्। अब चाहिँ हामी चाहिँ टिप्नु पर्ने हुन्छ। अब एकछिन टिप्छौँ होला, टिपेपछि फर्किन्छौँ। मलाई त अल्छी लागिसक्यो। खोइ कसले कति कति टिप्यो म हेर्छु।
मेरो त सब धेरै सब नहेर्ने।
यो नानीले चाहिँ कति धेरै टिपेछ क्या। अघि आएको अरे झोलाको नि कति मारी बिजोग भएछ नि गाइस कटुस। खै खै तिम्रो खै यहाँ बहिनीले कति टिपेछ म चेक गर्छु।
मेरो त एक अम्लाले
अब
म त एक मामा जति टिपिहाल्नु।
त्यो खाजा बोकिरहेको थियो नि त, बहिनीले यति टिपेको रहेछ। खै ठुलीमाको यो बहिनीले पनि धेरै नै टिपेको छ।
ओ बहिनी
यो चाहिँ मेरो हो, यो चाहिँ मेरो है, यो चाहिँ मेरो।
म पनि धेरै टिपेको रहेछ त।
म भन्दा नि धेरै टिपेछ ठुलीमाले त। यो चाहिँ मेरो। अब त माउ पस्नु थालेछ नि त नि। माउले खाएको अस्ति त थिएन, अस्ति आउँदाखेरि त
मम्मी
मलाई त मार्नै खोज्छ नि के। आँखा खोज्छ के कटुस टिप्नु रमाइलो हुँदैछ कि छैन?
मलाई त भइरहेको छ भक्कु।
अनि यता
मलाई त घर जानु मन लागिसक्यो साह्रै।
बबाल रमाइलो भएन?
भयो भयो नि सबै नि। खाजा खाजा चाहिँ रमाइलो भयो, कटुस टिप्दा चाहिँ तर साह्रै नमिठो भयो, कारणले गर्छ।
नमिठो भयो अरे। अलिक कटुस नै रहेनछ क्या, सबै टिपिसकेको रहेछ। अस्ति त कति धेरै थियो। अब मान्छे जङ्गलैभरि छन्। अनि यो के हो? यो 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 यो
यसलाई भन्छ मालिङ्गो।
मालिङ्गो। यस्तो मालिङ्गो पाउने हुने ठाउँमा अनि टिप्नुपर्छ।
यसलाई भन्छ मालिङ्गो।
खाजा खान आउनु है।
नाम
आसु है ल।
त्यो
आउनु होइन म कहाँ अझ हामी एकछिन टिप्नेछौँ, अनि त्यहाँदेखि फर्किन्छौँ।
गीत
हामी जङ्गलमा एकदम रमाइलो गरिरहेछौँ। रमाइलो भएन होइन ठुलीमा?
हजुर
यता दुई बहिनी माइली जेठी, यता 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 अलिक कम बोल्ने हाम्रो।
बबाल भयो रमाइलो।
यता आऊ न, यता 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 आऊ न, यता ज्याखुरी आऊ न, यता जिखुरी। झन्डै लड्यो। कटुसै छैन गाइस, यस्तोमा टिप्नुपर्छ। यस्तो काँडा, डेन्जर काँडा छ क्या यसको। काँडा जति धेरै नि त्यति फल पनि मिठो, एकदम मिठो मिठो बबाल।
बोकिन्छ झोला हिँडिन्छ होला राउखोले खोला बोकिन्छ
एउटा गीत गाइदेऊ न है तिमीहरूले।
किन्छ।
झोला।
होला। रमाइलो हुने रहेछ गीत गाउन। फेरि गाउ त है ठुलीमा एकचोटि गाउ न, गाउन हौ, यहाँ म रेकर्ड गर्दैछु।
आउँदैन। ल हामीले एउटा गाउँ
ल ल खाजा खाएर झन् अल्छी पो लाग्यो।
ल अब कहाँ जानु हौ?
अब चाहिँ खाजा खाइ गरी हाम्रो साथीहरू चाहिँ, हाम्रो नानीहरू चाहिँ, हाम्रो बहिनीहरू चाहिँ यता तल नि हाम्रो टिम हुनुहुन्छ, यता तल पनि छन्, यता नि हुनुहुन्छ। अब चाहिँ हामी माथि जाने हो कि तल जाने हो? हामी अब जङ्गलैभरि पाउन चाहिँ पाउँछ कि, तर पनि अब कुनै ठाउँ फलेको छ, कुनै ठाउँ छैन, कुनै ठाउँ टिपिलगेको रहेछ।
माथि के तल खोज्दैन त।
अब चाहिँ हामी एकछिन टिप्नेछौँ। हामी बहिनीहरू चाहिँ टिप्ने सुरु गरिसकेन्। अब म पनि टक्क लगाएर टिप्नु पर्ने हुन्छ। कहाँ टिप्नु पर्ने त भनिन्छ साथीहरू, छैन नै के,
पोखरी यहाँ हट्टी छ।
छैन नै भन्ने पनि छैन नै कटुस पनि। यति टिप्दैछु म चाहिँ। अब म त 2 महिनादेखि टिपेकै छुइनँ कि के हो। कति बबाल भएको क्या। यता चाहिँ टिप्नु सुरु गरेँ है। अब चाहिँ अलिअलि रहेछ यतातिर। यस्तै छ कि। सिकाएको देखाउ त, माया गरेर दिएको मलाई नन्दले। अनि अघि त रातै देखेँ त।
कालो पाकेन त।
बबाई भयो। खोइ मलाई कटुस टिप्न लिएको हो कि मलाई यो जङ्गलतिर गुडाउन मात्रै लिएको हो?
यसो
गुलियो गुलियो अमिलो अमिलो मिठो हुँदो रहेछ।
आज चाहिँ हामी जङ्गल
रहेछ कटुस। यहाँ टिप्दैछन् बहिनीहरूले चाहिँ। आया म त यो बारले निस्किनै दिएन हौ। आया के अरे?
हात भुटेको मेसेज गर्छु भने गर माया नत्र म त सुतेको।
अँ सकिन्छ त अब।
अम्बकको बोटमा परेको पक, अम्बकको बोटमा परेको
यहाँ चाहिँ अलिअलि रहेछ, अरू ठाउँमा पनि अलिअलि रहेछ नि। त्यो कुनै बोटमा अलिक हुन्छ, कुनै बोटमा हुँदैन। सबै टिपिहालेकै हो होला सायद। अनि मान्छे जङ्गलैभरि भएपछि कस्तो नटिप्ला त, होइन त? सबैजना टिप्नै आएको हुन्छ, हामी पनि टिप्नै आएको हो।
तपाईँहरू हामी एक भुल भेटेर फेरि तपाईँहरूले खाजा खान् कि भन्ने आशा गर्छु।
आज त जङ्गलभरि करा कराएकै छन् तिनीहरूलाई, के भएछ? हामी चाहिँ घर फर्किँदैछौँ कटुस टिपेर। यहाँ नजिकै यहीँ फलेको थियो, यहाँ जङ्गलमै। हामी चाहिँ फर्किँदैछौँ। 4 केजी जति ल्याइयो होला, त्यस्तै लागिरहेछ। मैले चाहिँ बहिनी दिइ छन् अगाडि अगाडि।
पछाडि पछाडि अब चाहिँ हामी घर जाँदैछौँ। एकदम बबाल रमाइलो भयो। अघि चाहिँ धेरै थियौँ हामी नानीहरूसँग, नानीहरू चाहिँ गइसकिन्छ अघि नै। अब हामी चाहिँ फर्किँदाखेरि चाहिँ अगाडि र पछाडि भयो क्या। अनि आउँदा पनि सँगै आएको त थिएन, यो जङ्गलमा चाहिँ भेट भएको थियो। जङ्गलमा मान्छे थोरै छैन गाइज, अनि त्यत्तिकै अनि फल्नु त धेरै नै फलेको रहेछ, मान्छे मान्छे छ। अब टिप्ने मान्छे धेरै भएपछि भेटाउनु पनि गाह्रो गाह्रो हुन्छ नि त। के ओखर टिप्ने हो र? ओखर टिप्ने भन्दैछ नि त बहिनी दुईले। अब चाहिँ एकछिन ओखर टिप्छौँ। त्यसो पेटमा पुग्नु त हुन्थ्यो नि। ओखरको बोट हो यो चाहिँ। भेटायो अब भयो नि हौ, झन् चिप्ले त म त चिप्लेको चिप्ले छु आज। ए मैले एउटा भेटेँ ओखर, कस्तो मिठो हुन्छ नि फेरि। एउटा भेटेमा चाहिँ आज भोलि चाहिँ अब पाकिसक्यो नि त, अति मिठो हुन्छ क्या यो चाहिँ। निगुरो टिप्नु हुने रे यहाँ बहिनी दिदीले चाहिँ। सिजन त गइसक्यो तर पनि मिठै हुन्छ। इस्कुसको मुन्टा टिप्नु पर्यो अब चाहिँ। कस्तो हुन्छ त इस्कुसको मुन्टा बोट कस्तो राम्रो छ।
मिठो
यो चाहिँ मैले टिपेको कटुस सब्जी पनि टिपेको छु। इस्कुसको मुन्टा निगुरो खै कस्तो राम्रो यो त झन्। आजको हाम्रो काम है। अब चाहिँ हामी घर जानेछौँ, घर फर्किनेछौँ।